Hello everyone, screen clear छ है सबैकोमा? स्क्रिन ब्लर त आएको छैन नि कसैकोमा? ल, हामीले अगाडिको क्लासमा चाहिँ यो कम्पटन इफेक्टको बारेमा हेरेको थियौँ। अब आज चाहिँ यो जुन हाम्रो अगाडिको दुईटा कन्सेप्ट आयो होइन, एउटा भनेको चाहिँ प्ल्याङ्कको कन्सेप्ट, त्यस पछाडि तिनवटा फोटो इलेक्ट्रिक इफेक्ट अनि कम्पटन इफेक्ट तिनवटा थियो। यो तिनटै कुराले के कुरा भनौँबाट सुरु गरौँ अनि हामी फर्दर जाउँला। जस्तै कि हाम्रो लाइटलाई चाहिँ सुरुमा हामीले लाइट कस्तो छ भन्दाखेरि पार्टिकल भनेर भनेको थियो होइन। न्युटनले लाइटलाई डिस्क्राइब गर्दाखेरि कर्पस्कुलर थ्योरी दिएको थियो, पार्टिकल जस्तो थियो भनेको थियो। पछि हाइजेनले लाइटको वेभ नेचर हुन्छ भन्ने कुरा भनेको थियो। अब हामीले यहाँ क्वान्टम फेनोमेनाहरू हेर्दाखेरि लाइटको कस्तो देखियो त, पार्टिकल नेचर देखियो होइन, लाइटको पार्टिकल नेचर देखियो। अब लाइट कहिले वेभ जस्तो देखिँदो रहेछ, कहिले पार्टिकल नेचर जस्तो देखिँदो रहेछ। त्यही भएर लाइटको चाहिँ के हुन्छ, ड्युअल नेचर हुन्छ भनेर भनियो है। यो वेभ पनि होइन, यो पार्टिकल पनि होइन, तर यस्तो कुरा हो जुनको नेचर चाहिँ वेभ जस्तो पनि हुन्छ र पार्टिकल जस्तो पनि हुन्छ। कुनै केसमा यसले वेभ नेचर देखाउँछ, कुनै केसमा यसले पार्टिकल नेचर देखाउँछ। अब यही कुरामा है, यसको लाइटको ड्युअल नेचर हुन्छ भन्ने कुरालाई लिएर है, लाइटको चाहिँ ड्युअल नेचर हुन्छ भन्ने कुरालाई लिएर डिब्रोग्लीले एउटा हाइपोथेसिस दिएको थियो है, डिब्रोग्ली थ्योरी या डिब्रोग्ली हाइपोथेसिस भनौँ। उनले के भने भन्दाखेरि जसरी लाइट एउटा पार्टिकल भए पनि है, रफली बुझ्दाखेरि लाइट पार्टिकल हुँदाखेरि पनि यसको के हुन्थ्यो, वेभ जस्तो बिहेभ गर्थ्यो भने हरेक म्याटर है, हरेक कुरा जुन जेसुकै होस् है, मास भएको कुरा यदि मुभ गरिराखेको छ भने, कुनै पनि मास भएको कुरा, मास यम भएको कुरा यदि मुभ गरिराखेको छ भने चाहिँ त्यसको वेभ नेचर हुन्छ भनेर भनेको है। मुभिङ कुराको सबैको के हुन्छ, वेभ हुन्छ, वेभ जस्तो नेचर देखाउँछ अथवा वेभ एसोसिएट भएको हुन्छ, मुभिङ पार्टिकलमा चाहिँ वेभ एसोसिएट भएको हुन्छ। यो कुरा कहाँबाट आयो भन्दा अगाडि हाम्रो दुईटा कुरा मैले फेरि रिपिट गरेँ। अगाडि लाइट कस्तो जस्तो भनेको छ, लाइट वेभ जस्तो पनि हुन्छ, पार्टिकल जस्तो पनि हुन्छ भन्ने कन्सेप्टलाई नै अझै बिल्डअप गर्दै जाँदाखेरि हरेक मुभिङ पार्टिकलको एउटा, हरेक मुभिङ पार्टिकलसँग चाहिँ एउटा एसोसिएटेड वेभ हुन्छ भन्ने कन्सेप्ट दिनु नै डिब्रोग्लीको हाइपोथेसिस हो। जस्तै के रहेछ डिब्रोग्ली हाइपोथेसिस भनेको चाहिँ, डिब्रोग्ली हाइपोथेसिसले चाहिँ हरेक पार्टिकलको ड्युअल नेचरलाई सजेस्ट गरेको छ, हरेक म्याटरको ड्युअल नेचरलाई सजेस्ट गरेको छ। कुनै पनि मुभिङ पार्टिकल है, any moving particle behave as a wave, any moving particle behave as a wave। अनि उनले एउटा वेभ इक्वेसन दिएको छन् है, ल्याम्डाको भ्यालु। यो पहिले 11 12मै पनि पढेको कुरा हो। जस्तै वेभ लेन्थ कति हुन्छ भन्दाखेरि यसमा चाहिँ वेभ लेन्थ ल्याम्डा हुन्छ, जुन भनेको एच बाई पी हुन्छ, जहाँ एच भनेको चाहिँ प्ल्याङ्क्स कन्सटेन्ट हुन्छ र पी भनेको चाहिँ हाम्रो मोमेन्टम हुन्छ। यो फर्मुला त पहिले नै पढेको, अहिले हामी डेरिभेसन पनि गर्छौँ यसको, यो पहिले पढेकै फर्मुला हो। जस्ट हामीले के कोर कुरा चाहिँ के बुझ्नु पर्यो भन्दाखेरि डिब्रोग्ली हाइपोथेसिसले के भनेको त, मुभिङ पार्टिकल जुनसुकै होस्, मुभिङ पार्टिकलमा के हुन्छ, एउटा एसोसिएटेड वेभ हुन्छ। हरेक मुभिङ पार्टिकलमा एउटा त्यहीसँग एसोसिएटेड के हुन्छ, वेभ हुन्छ, जुन वेभको वेभलेन्थ कति हुन्छ, एच बाई पी जति हुन्छ, जहाँ एच भनेको प्ल्याङ्क कन्सट्यान्ट, पी भनेको त्यो पार्टिकलको मोमेन्टम हुन्छ। अब हामीले किन सानो पार्टिकलहरूको चाहिँ यो रियलाइज गर्न सकिन्छ भन्ने कुरा यहीँदेखि थाहा हुन्छ क्या। जस्तै कि मेरो ल्याम्डा त के भयो, एच त कन्सट्यान्ट हो भने इन्भर्सली प्रोपोर्सनल टु मोमेन्टम भयो है। मोमेन्टम केमा डिपेन्डेन्ट हुन्छ त, मास डिपेन्डेन्ट हुन्छ नि हैन। मास जति धेरै या भेलोसिटी जति धेरै, मास र भेलोसिटी जति धेरै त्यति नै बढी हुन्छ। अब मास जुन कुराको बढी छ है, मास बढी छ भने त्यसको डिब्रोगली वेभलेन्थ के हुने रहेछ? कम हुने रहेछ। मास कम हुने कुराको डिब्रोगली वेभलेन्थ बढी हुने रहेछ। र मैले दुईटा कुरा लिएँ है, एउटा चाहिँ यदि बल लिएँ, एउटा बल लिएँ र अर्को चाहिँ मैले इलेक्ट्रोन लिएँ। अब यो बलको मास चाहिँ 1 केजी छ, इलेक्ट्रोनको मास चाहिँ कति छ? 9.1 into 10 to the power minus 31 kg छ। अब मैले कुनको वेभ चाहिँ, कुनलाई चाहिँ वेभ जस्तो रियलाइज सजिलै गर्न सकिन्छ होला त? यसलाई अभियसली गर्न सकियो नि त, किनकि वेभलेन्थ यसको के आउँछ? ज्यादा आउँछ है। यसरी बुझ्दा हुन्छ। अब त्यही भएर सानो स्मलर पार्टिकलहरूको चाहिँ वेभ नेचर सजिलै देखिन्छ। यो डिब्रोगलीले भनेको कुरा बुझियो होला। डिब्रोगलीले के भने भन्दा जुनसुकै मुभिङ पार्टिकल हुन्छ त्यो मुभिङ पार्टिकलसँग एउटा एसोसिएटेड वेभ हुन्छ, जुन वेभको वेभलेन्थ भनेको के हुन्छ? एच बाई पीसँग बराबर हुन्छ। मुभिङ पार्टिकल हुने बित्तिकै वेभलेन्थ हुन्छ। उसले यो कन्सेप्ट कहाँदेखि आएको हो भन्दाखेरि अगाडि लाइटको ड्युअल नेचर हुन्छ भन्ने कुरा हेरेर, जस्तै लाइटले पार्टिकल जस्तो पनि बिहेभ गर्थ्यो, वेभ जस्तो पनि बिहेभ गर्थ्यो। एक्चुअलमा वेभ पनि होइन, पार्टिकल पनि होइन, तर दुवैको नेचर सो गर्थ्यो। अब मुभिङ पार्टिकलले पनि त दुवै देखाउनुपर्छ भनेर उसले एउटा यो कन्सेप्ट दिएको। ल अब यसको डेरिभेसनहरू, डेरिभेसन सानो छ, सर्टमा छ, खासै केही गर्नै पर्दैन हैन। जस्तै प्ल्याङ्क्स थ्योरीमै बिल्डअप भएको भएर प्ल्याङ्क थ्योरीदेखि हामी स्टार्ट गर्छौँ। अनि यसको एक्सप्रेसन जुन हामीले यहाँ माथि निकाल्यौँ नि, लेखेको छ एच बाई पी, यो एक्सप्रेसन हामी निकालेर हेर्छौँ कति आउँछ भनेर सजिलै निकाल्न सकिन्छ। ल हेरौँ है। जस्तै अब derivation of de Broglie wavelength. De Broglie वेभलेन्थको derivation मैले अगाडि नै भने, हामी कहाँदेखि स्टार्ट गर्छौँ त? यो डेरिभेसन डिब्रोगली वेभलेन्थको डेरिभेसन हेर्दाखेरि हाम्रो यो भनेको प्ल्याङ्क हाइपोथेसिस, जुन प्ल्याङ्कले दिएको कन्सेप्ट छ त्यसैमा बेस्ड भएको भएर स्टार्टिङ पोइन्ट है। धेरै जसो क्वान्टम हामीले यहाँ यो डिराइभ गरेको कुराहरू धेरै जसो प्ल्याङ्क थ्योरीदेखि नै बिल्डअप हुँदै आउने कुराहरू हो। जस्तै कि एकोर्डिङ टु प्ल्याङ्क्स थ्योरी हामीले के भन्न सकिन्छ? According to Planck's theory, Planck's theory अनुसार हामीले के भन्छौँ भन्दाखेरि प्ल्याङ्क्स थ्योरी अनुसार चाहिँ हरेक पार्टिकलहरू, हरेक कुराको एनर्जी जुन हुन्छ, एनर्जी चाहिँ के हुन्छ? क्वान्टाइज्ड हुन्छ। यो कुरालाई मैले यहाँ लेख्थेँ है, एनर्जी is quantized. Planck's थ्योरीले के भनेको? एनर्जी is quantized हुन्छ, एनर्जी चाहिँ हाम्रो क्वान्टाइज्ड हुन्छ भनेको प्ल्याङ्क्स थ्योरी भयो। त्यसो भए हामीले एनर्जीलाई के को क्वान्टाइज फर्ममा लेख्न सकिन्छ? एच न्यू भनेर लेख्न सकिन्छ, जहाँनिर एच भनेको चाहिँ के हो त? प्ल्याङ्क्स कन्स्ट्यान्ट हो, होइन त? एच भनेको प्ल्याङ्क्स कन्स्ट्यान्ट, त्यस्तै न्यू भनेको चाहिँ फ्रिक्वेन्सी, न्यू भनेको चाहिँ फ्रिक्वेन्सी। यसलाई मैले इक्वेसन नम्बर 1 मानिदिएँ है। के रहेछ? प्ल्याङ्क्स थ्योरी अनुसार ई भनेको एच न्यू लेख्न सकिन्छ। यहाँ ई भनेको एनर्जी भयो है, के को एनर्जी, जे को पनि हुन सक्यो एनर्जी, त्यसलाई चाहिँ क्वान्टाइज फर्ममा यति लेख्न सकिन्छ। अब मैले यदि यो एनर्जी चाहिँ के को एनर्जी त? फोटोनको एनर्जी माने भने है, मैले फोटोनको केस हेरेर गरिरहेको छु भने यो फोटोनको एनर्जी चाहिँ E equals to H nu हुन्छ भनेर मैले माने, अथवा कुनै अरूको पनि मान्दा हुन्थ्यो, तर फोटोन यसमा डिराइभ गर्दाखेरि फोटोनको लागि डिराइभ गरेर हामीले अरूको लागि पनि लेख्न सकिन्छ भनेर गर्न खोजेको भएर फोटोनको ई भनेको एच न्यू हुन्छबाट स्टार्ट गरेको है। अब त्यस्तै आइन्स्टाइन थ्योरी अफ रिलेटिभिटीबाट आइन्स्टाइन मास एनर्जी रिलेसन पनि छ नि त होइन? के छ? Einstein mass energy relation, Einstein mass energy relation, यो त फेमस रिलेसन हो है। एनर्जी मास एनर्जी रिलेसन भनेको चाहिँ E equals to MC square, यो इक्वेसन नम्बर 2 भयो। अब यो दुईटा इक्वेसनलाई मैले इक्वेट गर्न त सक्छु होइन सजिलै। इक्वेसन 1 र 2 मै दुवैमा एनर्जी छ, दुवैमा एनर्जी भएको हुनाले मैले यो दुवैलाई के गर्न सक्छु? इक्वेट गर्न सक्छु होइन। अब दुवैलाई मैले इक्वेट गरेँ भने इक्वेटिङ 1 एन्ड 2, Equating 1 and 2, मैले यो दुइटैलाई इक्वेट गरेँ है। यहाँबाट एच न्यू भनेको के आउने रहेछ? एमसी स्क्वायर आउने रहेछ, होइन? एच न्यू भनेको एमसी स्क्वायर आउने रहेछ। अब एच न्यू भनेको एमसी स्क्वायर भयो भने के गर्न सकिन्छ त? यहीँबाट सिम्पली हामीले यता न्यूको ठाउँमा केही लेख्न सकिन्छ। न्यू भनेको सी बाई ल्याम्डा पनि हुन्छ नि। जस्तै एचसी बाई ल्याम्डा भनेको एमसी स्क्वायर भयो। यहाँ एउटा सी र यो सीलाई क्यान्सल आउट गर्न सकियो। त्यसो भए एच बाई ल्याम्डा भनेको के आयो? एमसी भन्ने आयो। ल, यो इक्वेसन नम्बर मैले 3 मानिदिएँ, होइन? अब मेरो एउटा रिलेसन हेरौँ ल। यो रिलेसनले के भन्छ भन्दाखेरि अब मोमेन्टमको फर्मुला भनेको के हो त? मोमेन्टम भनेको पी, मोमेन्टम भनेको मास टाइम्स भेलोसिटी हो, मास टाइम्स भेलोसिटी हो। जस्तै अब मोमेन्टम फर फोटोन भनेको पी, फोटोनको मास यम हुन्छ, भेलोसिटी र सी भेलोसिटीले मुभ गर्ने हो, होइन? फोटोन भनेको लाइट, लाइटको स्पिड सी हुन्छ भ्याक्युममा। त्यही कन्सेप्ट मैले यहाँ युज गरेँ। अब मैले पी इक्वल्स टु एमसी जुन छ त्यसलाई इक्वेसन नम्बर 3मा लगेर हाल्न मिल्छ, होइन? अब त्यसो भए एच बाई ल्याम्डा भनेको के आयो? पी भन्ने आयो। देयरफोर ल्याम्डा भनेको के आयो? एच बाई पी भन्ने आयो। यो चाहिँ के आयो? डिब्रोगली वेभलेन्थ यति हुने रहेछ भन्ने आयो। जस्ट मैले अब यहाँ फेरि के भने, अगाडि हामीले के गर्यौँ त भन्दाखेरि फर्स्टमा हामीले के लगायौँ? प्ल्याङ्क्स ल लगायौँ है। प्ल्याङ्क्स ल, प्ल्याङ्क्स हाइपोथेसिस भन्दा पनि भयो, प्ल्याङ्क्स थ्योरी पनि भन्दा भयो। E is equals to h nu भन्ने प्ल्याङ्क्स ल लगायौँ। त्यस पछाडि हामीले के लगायौँ? आइन्स्टाइनको मास एनर्जी इक्वेसन लगायौँ। आइन्स्टाइनको मास एनर्जी इक्वेसन भनेको E equals to MC square. थर्डमा के गर्यौँ? 1 इक्वल्स टु 2 गऱ्यौँ। 1 र 2लाई हामीले इक्वेट गऱ्यौँ। फोरमा योबाट हाम्रो के आउँछ? यसमा हामीले पी इक्वल्स टु एमसी राख्यौँ, जसबाट फर्दर दिँदाखेरि हाम्रो lambda is equals to h by p आयो। सर्टकटमा यति, हामीले केही नयाँ कुरा युज गरेकै छैन। प्ल्याङ्क्स ल हामीलाई थाहा थियो, फर्स्ट क्लासमा पढेको। आइन्स्टाइनको इक्वल्स टु एमसी स्क्वायर यो त झन् थाहा भएकै इक्वेसन हो। अब यो दुइटै इक्वेट गरेपछि हाम्रो ठ्याक्कै lambda equals to h by p आउने रहेछ है। अब यहाँनिर के भयो त? एच बाई पी भनेको यो भनेकै डिब्रोगली वेभलेन्थसँग बराबर हो। योसँग रिलेटेड धेरै कुराहरू सोध्छ है, योसँग रिलेटेड धेरै कुराहरू सोध्न सक्ने कुराहरू हो। जस्तै अब यहाँनिर मैले एउटा फोटोनको लागि युज गरेको थिएँ नि, होइन? माथिको केसमा मैले फोटोनको लागि गरेको थिएँ। अब कुनै पनि पार्टिकलहरू, जस्तै कि any particle of mass m है, कुनै पनि पार्टिकल मास एमको भेलोसिटी भीले के गरिरहेछ? मुभ गरिराखेको छ भने त्यसको पनि वेभलेन्थ हुन्छ lambda equals to h by mv। यो सम्झिनु पर्यो। यो पनि माथि मैले फोटोनको केस गरेर निकालेको, त्यसैलाई जेनरलाइज गरियो, त्यसैलाई फर्दर जेनरलाइज गरियो भने lambda equals to h by mv हुन्छ। यो चाहिँ हरेक पार्टिकलहरूको कति हुन्छ भनेर। अब मैले यहीलाई अलिकति फर्दर है, अरू पनि कुराहरूमा एनर्जीको टर्ममा कति लेख्न सकिन्छ, अब त्यस्तै यो के अरे थर्मोडाइनामिकल्ली कति लेख्न सकिन्छ थर्मल इक्विलिब्रियमको केसमा, अनि काइनेटिक एनर्जीको टर्ममा त भनिसकेँ। अब वेभलेन्थ अफ इलेक्ट्रोनको टर्ममा कसरी लेख्न, वेभ इलेक्ट्रोन भोल्टमा कति हुन्छ, यहीबाट हामीले निकाल्ने हो। फर्दर हामीले केही केही कुराहरू निकाल्छौँ। अनि त्यसमा निकाल्दाखेरि एउटा नन रिलेटिभिस्टिक कन्डिसनको निकाल्छौँ, अर्को चाहिँ रिलेटिभिस्टिक कन्डिसनको निकाल्छौँ। यसमा के फरक छ भने रिलेटिभिस्टिक र नन रिलेटिभिस्टिकमा अलिकति फरक छ। जस्तै कि रिलेटिभिस्टिक कन्डिसनमा चाहिँ ई भनेको root under p square c square plus m naught square c four भन्ने यो एक्सप्रेसन चाहिँ के को एक्सप्रेसन हुन्छ त? एनर्जीको एक्सप्रेसन अलिकति फरक हुन्छ। टोटल एनर्जी र मोमेन्टम यसरी रिलेट भएको हुन्छ रिलेटिभिस्टिक एक्सप्रेसनमा। नन रिलेटिभिस्टिकमा त हामी यो झन्झट गर्नै पर्दैन। त्यही भएर फर्स्टमा हामी नन रिलेटिभिस्टिक एक्सप्रेसनहरू निकालौँ है। अब हामीले नन रिलेटिभिस्टिक एक्सप्रेसनहरू केही गर्दैनौँ हामीले। यसमा के गर्छौँ, यो एमभीको ठाउँमा अरू के के कुराहरू राख्दा हुन्छ, त्यही कुरा निकाल्दै जाने हो। त्यति केही झन्झट मान्नै पर्दैन। एमभीको ठाउँमा हामीले अरू के राख्दा हुन्छ त? माथि एच त कन्सट्यान्ट भइहाल्यो, त्यो एमभीको ठाउँमा कहिले अरू नै कुरा दिएको हुनसक्छ, कहिले केही दिएको हुनसक्छ, होइन? त्यही भएर फरक पर्न सक्छ। ल, फर्स्ट केस हेरौँ है त, नन रिलेटिभिस्टिक एक्सप्रेसनको फर्स्ट। यहीँ माथि गर्दा पनि हुन्थ्यो, यहाँ मैले छुट्याएर गरेँ है। मैले के कन्सिडर गर्छु भन्दाखेरि यदि चाहिँ यो जुन पार्टिकल छ नि, मैले यहाँ यस्तै लेखेँ, यदि हामीले कन्सिडर गरेको पार्टिकल चाहिँ इलेक्ट्रोन हो है, हामीले कन्सिडर गरेको पार्टिकल चाहिँ के हो त? इलेक्ट्रोन हो भनेर माने है। त्यो इलेक्ट्रोन हो, त्यो इलेक्ट्रोनको भेलोसिटी चाहिँ भी छ है। इलेक्ट्रोन विथ के भयो? भेलोसिटी भी। इलेक्ट्रोन हो, इलेक्ट्रोनको भेलोसिटी चाहिँ कति छ? भी छ। अब यो जुन इलेक्ट्रोनको भेलोसिटी छ, यो इलेक्ट्रोनले भेलोसिटी चाहिँ भी पोटेन्सियलमा गेन गरेको हो। जस्तै मैले यहाँ इलेक्ट्रोन राखेँ अनि यो इलेक्ट्रोनमा एउटा पोटेन्सियल भी पोटेन्सियल एप्लाई गरेँ है। भी पोटेन्सियल एप्लाई गरेँ भने यो इलेक्ट्रोन कता जान्छ त? पोजिटिभ टर्मिनलतिर त इलेक्ट्रोनलाई तान्छ नि त, फिल्डको पोजिटिभतिर त इलेक्ट्रोनलाई तान्छ। अनि यो इलेक्ट्रोन के हुन थाल्छ? इलेक्ट्रोन एसिलरेट हुन थाल्छ। रेस्टमै भएको इलेक्ट्रोनको पनि सर्टेन भेलोसिटी आउँछ है, सर्टेन भेलोसिटी आउँछ, सर्टेन एसिलरेसन आउँछ। के हुने रहेछ? इलेक्ट्रोनको सर्टेन भेलोसिटी र सर्टेन एसिलरेसन आउँछ। त्यसो भए इलेक्ट्रोन भी भेलोसिटीले मुभ गरिराखेको छ भने इलेक्ट्रोनको के हुन्छ? काइनेटिक एनर्जी पनि हुन्छ। काइनेटिक एनर्जी कति हुन्छ? 1/2 mv square हुन्छ। ल, मानौ यो काइनेटिक एनर्जी चाहिँ केले गर्दा? भी पोटेन्सियलले गर्दा आएको हो। मानौ यो काइनेटिक एनर्जी चाहिँ भी पोटेन्सियलले गर्दा आएको हो भने अब पोटेन्सियल एनर्जीलाई, ए सरी, काइनेटिक एनर्जीलाई पोटेन्सियलको फर्ममा पनि लेख्न मिल्छ। यो धेरैचोटि युज गरेको एक्सप्रेसन हो, 11 12 पढ्दैखेरि पनि धेरै ठाउँमा आएको हुन्छ। जस्तै ई इन्टु जुन यो पोटेन्सियल भी भनेको 1/2 mv square हुन जान्छ। इभी भनेको 1/2 mv square हुन जान्छ है। यो भनेको चाहिँ के रहेछ त भन्दाखेरि इभी भनेको एमभी स्क्वायरसँग बराबर हुने रहेछ। यसमा के भयो? योसँग बराबर। अब यहीँदेखि मैले एमभी निकाल्न खोज्छु क्या, कति हुने रहेछ भनेर। जस्तै अब यहीँदेखि मैले भेलोसिटी भनेको कति हुन्छ त? भी स्क्वायर भनेको चाहिँ 2 इभी बाई के हुन जान्छ त? यम हुने रहेछ है। भी स्क्वायर भनेको चाहिँ के आयो? ट्वाइस इभी बाई एम हुने रहेछ। र योबाट भेलोसिटी कति हुने रहेछ त? यो भनेको ट्वाइस ई, यो भी भनेको चाहिँ potential divided by m। V भनेको हाम्रो यो एक्सप्रेसन आउने रहेछ। अब यही युज गरेर मैले त्यो डिब्रोगली वेभलेन्थ कति हुने रहेछ त, त्यो निकालेर हेर्छु है। यहीँ साइडमा गरौँ होला। जस्तै कि मेरो डिब्रोगली वेभलेन्थको फर्मुला ल्याम्डा भनेको के हुन्छ? H by m into V हुन्छ। त्यस्तै एच भनेको त एचै भयो, एम भनेको पनि एमै भयो। भीको ठाउँमा के लेख्न मिल्यो त? Root under twice E potential V by m लेख्न मिल्यो, होइन? त्यसो भए यहाँनिर एच भयो। अब यो हेर त, यहाँनिर एम बाई रुट एम छ भनेपछि जस्तै two by root under two भयो भने रुट अन्डर टू लेख्न मिल्छ नि, होइन? सेम कुरा है, यहाँ एम बाई रुट एम छ, त्यसलाई के लेख्न मिल्छ? रुट अन्डर एम लेख्न मिल्छ। ट्वाइस एमइभी भनेर लेख्न मिल्यो। यो पनि के हुने रहेछ त? डिब्रोगली वेभलेन्थको फर्मुला हुने रहेछ। ल, एक्जाममा कसरी सोध्छ भने यससँग रिलेटेड नुमेरिकल अहिले फेरि गरौँला। जस्ट अहिले मैले के भन्छु भन्दाखेरि के भनेर सोध्न सक्छ त? पार्टिकल अफ मास यम है, particle of mass m is accelerated अथवा is accelerated using potential V, then find its de Broglie wavelength। यसरी भन्न सकियो नि त। जस्ट हामीलाई के थाहा हुनु पर्यो? यो फर्मुला थाहा भयो भने सजिलो है। ट्वाइस एमइभी भनेकै केसँग, h by under root twice mev भनेकै हाम्रो केसँग बराबर हुने रहेछ? डिब्रोगली वेभलेन्थसँग बराबर हुने। यो थाहा भयो भने हामीले गर्न सकिहाल्छौँ। ल, हामीले अहिले फर्स्ट केसमा के हेऱ्यौँ भन्दाखेरि पार्टिकल मानौँ सपोज इलेक्ट्रोन, अरू पनि हुन पायो है, जे पनि हुन पायो, त्यो चाहिँ केले एक्सलारेट गरिरहेछ त भन्दाखेरि भी पोटेन्सियल एप्लाई गरेको छ। भी पोटेन्सियलले एक्सलारेट गरिरहेको केसमा डिब्रोग्ली वेभलेन्थ के हुने रहेछ? Lambda equals to root under twice me v हुने रहेछ। र अर्को केसमा चाहिँ है, अब सेकेन्ड केस हेरौँ है त। जस्तै हामी यही निकाल्न खोजिरहेको छौँ। अब काइनेटिक एनर्जी मात्र दिएको छ है, काइनेटिक एनर्जी मात्र दिएको छ भने चाहिँ है, काइनेटिक एनर्जी मात्र दिएको छ भने हामीले के गर्छौँ भन्दाखेरि काइनेटिक एनर्जीलाई पनि त्यो हाम्रो मोमेन्टमलाई काइनेटिक एनर्जीको फर्ममा कति लेख्न सकिन्छ त्यसमा चेन्ज गर्छौँ है। अब मोमेन्टमको फर्ममा चेन्ज गर्दाखेरि अब के हुन्छ भन्दाखेरि मोमेन्टमको फर्ममा चेन्ज गर्दा के आउँछ त्यो हेरौँ अनि गर्न सकिहालिन्छ। जस्तै अब सेकेन्ड केस है त, बी नम्बरमा हामीले के गरौँ भन्दाखेरि काइनेटिक एनर्जीको फर्ममा लेख्यौँ है। जस्तै हाम्रो ल्याम्डा भनेको के हुन्छ भन्दाखेरि एच बाई के हुन्छ? पी हुन्छ। ल्याम्डा भनेको एच बाई पी हुन्छ, अथवा मानौँ एच बाई के हुन्छ? एम इन्टु भी हुन्छ। ल्याम्डा भनेको एच बाई पी हुन्छ, एच बाई एमभी हुन्छ। अब मैले काइनेटिक एनर्जी अथवा काइनेटिक एनर्जीलाई मैले ई मात्र लेखेँ है, के ई लेखे पनि हुन्छ अथवा ई को मुनि के लेखेर पनि ई के लेख्थ्यौँ न त। यो भनेको हाम्रो के हुन्छ? एमभी स्क्वायर हुन्छ। अथवा यसैमा मैले एमभी स्क्वायर भनेको चाहिँ टु टाइम्स इके भयो है, अर मेरो एमभी भनेको के हुने रहेछ त? ट्वाइस इके, अथवा मैले यहाँ एम स्क्वायर भी स्क्वायर छ, ट्वाइस इके एम हुने रहेछ हैन। त्यस्तै एमभी भनेको चाहिँ रुट अन्डर ट्वाइस एमई हुने रहेछ, ट्वाइस एमइके। के गरेँ, इके भनेको एमभी स्क्वायर भयो, अनि यहाँबाट मैले एमभी निकाल्न खोजिरहेको छु भने दुवै साइडमा एमएमले मल्टिप्लाई गरेँ, एमएमले मल्टिप्लाई गर्दा एम स्क्वायर भी स्क्वायर भयो, यहाँनिर यहाँ एमले मल्टिप्लाई भयो भने एमभी भनेको यति आउने रहेछ हैन त। अब एमभी भनेको यति आयो भने है, एमभी भनेको त्यति आयो भने हामीले के गर्न सक्छौँ त, त्यो एमभीलाई माथि लगेर हालिदिने मात्र हो। जस्तै एमभीलाई यहाँनिर लगेर हालिदियो भने ल्याम्डा भनेको h by under root twice m into EK हुने रहेछ है। यो भनेको हाम्रो के आयो, डिब्रोग्ली वेभलेन्थ। अब एक्जाममा क्वेसन कसरी सोध्न सक्छ भन्दाखेरि if a particle have a kinetic energy, if a particle have kinetic energy of यति joule then find its de Broglie wavelength भनेर सोध्न सक्छ नि त। If an electron have the kinetic energy यति, find its de Broglie wavelength भनेर सोध्न सक्छ। यो एउटा सेकेन्ड केस भयो। फर्स्ट केसमा हामीले के गरेको थियौँ, फर्स्ट केसमा पोटेन्सियलले पार्टिकललाई एसेलरेट गरेको वाला केस गरेको थियौँ। पोटेन्सियलले पार्टिकललाई एसेलरेट गरेको वाला केसमा एउटा खालके lambda equals to h by यो एक्सप्रेसन आएको थियो, के आएको थियो, h by twice MEV, lambda equals to h by twice MEV आएको थियो। तर यदि डाइरेक्ट काइनेटिक एनर्जी भनेर दियो भने यो आयो। यहाँबाट पनि हामीले के गर्न सकिन्छ, lambda equals to h by under root twice m, kinetic energy भनेको ई इन्टु भी हुन्छ। सेम यो रिलेसन यहाँबाट पनि निकाल्न सकियो। ल अब अर्को चाहिँ के छ त भन्दा थर्मल इक्विलिब्रियमको केसमा कति हुन्छ है, त्यो पनि सिम्पल हुन्छ हुन त होइन, केही फरक त पर्दैन। जस्तै सीमा हेरौँ, अब यसमा चाहिँ हामीलाई के थाहा हुनुपर्छ त भन्दाखेरि काइनेटिक एनर्जी कति हुन्छ त है। यदि कुनै एउटा पार्टिकल चाहिँ, कुनै एउटा मेटेरियल पार्टिकल चाहिँ थर्मल इक्विलिब्रियममा छ, thermal equilibrium at temperature T है, thermal equilibrium at temperature T है, त्यस्तो केसमा चाहिँ जस्तै काइनेटिक थ्योरी अफ ग्यासेसकै कुराहरू गर्दाखेरि पनि त्यसमा काइनेटिक थ्योरी अफ ग्यासेसमा काइनेटिक एनर्जी इके भनेको के आउँथ्यो, 3/2 केबी आउँथ्यो है, जहाँ केबी भनेको बोल्ट्जम्यान कन्सट्यान्ट हुन्थ्यो हैन, केबिटी भनेको यति आउँथ्यो। जस्तै अब ल्याम्डा भनेको यहीँनेरि माथि लगेर हालिदियो भने पनि भइहाल्यो। जस्तै h by under root twice m के हुन गयो, इके हुन गयो है। यहाँ मैले हालिदिएँ भने h by under root 3 m KB T आउँछ।
यो पनि अर्को एउटा ल्याम्डाको फर्मुला भयो। हामीले नन रिलेटिभिस्टिक केसमा तिनवटा फर्मुला हेऱ्यौँ। तिनवटा फर्मुला सबै रिलेटेडै छ, जस्ट हामीले काइनेटिक एनर्जीको टर्ममा लेखेको मात्र हो है। के के भइरहेको छ भनेर हेर्नको लागि काइनेटिक एनर्जीको फर्ममा लेखेको मात्र हो। ल, अब रिलेटिभिस्टिक कन्डिसनमा पनि थोरै फरक मात्र हुन्छ, त्यस्तो केही फरक ठुलो फरक जस्तो त आउँदैन होइन। त्यही पनि हेरौँ के आउँछ भनेर। यो बुझ्यो होला होइन, तिनवटा फर्मुला सबैमा काइनेटिक एनर्जीको फर्ममा। एउटामा हामीले काइनेटिक एनर्जी भनेको ई इन्टु भी भनेर गऱ्यौँ, अर्कोमा काइनेटिक एनर्जी भनेको 3/2 केबिटी हुन्छ भनेर गऱ्यौँ, एउटामा काइनेटिक एनर्जी इके नै हुन्छ भनेर गऱ्यौँ। यति त फरक हो, यति तिनवटा कुराहरू हामीले हेऱ्यौँ। अब रिलेटिभिस्टिक कन्डिसनमा चाहिँ के हुन्छ त है? रिलेटिभिस्टिक कन्डिसनमा हामीले हेर्ने हो भने जस्तै रिलेटिभिस्टिक कन्डिसनमा हामीले हेर्ने हो भने चाहिँ के हुन्छ भन्दा अघि मैले एउटा रिलेसन लेखेको थिएँ नि, त्यो रिलेसन भनेको चाहिँ के को रिलेसन थियो भन्दाखेरि एनर्जी मोमेन्टम रिलेसन है। त्यसले के भन्थ्यो, ई भनेको रुट अन्डर के हुन्थ्यो, P square C square plus M नटको square into C4 हुन्थ्यो है। टोटल एनर्जी मोमेन्टम रिलेसन यो स्पेसल थ्योरी अफ रिलेटिभिटीबाट आएको होइन। स्पेसल थ्योरी अफ रिलेटिभिटीबाट हामीले यो यति हुन्छ भनेर निकालेको थियौँ होइन। अब यहाँनिर हामीले अगाडि हामीले जे गऱ्यौँ नि, जस्तै E equals to MC square गरेर ल्याएर केही हालेको थियो होला, यस्तै यस्तै कुराहरू के के गर्दाखेरि हाम्रो यहाँनिर केही रिलेसनहरू निक्लिन्छ है। त्यसो भए काइनेटिक एनर्जी र रिलेटिभिस्टिक एनर्जीको रिलेसन निक्लिन्छ। यहाँनिर यो ई भनेको चाहिँ हाम्रो यो चाहिँ हाम्रो टोटल एनर्जी मोमेन्टमसँग कसरी रिलेट छ भनेर निकालेको हो। अब यहीँनिर हामीले फर्दर कुराहरू इनपुट गरेर हेरौँ ल के के आउँछ भनेर। अनि यो टोटल एनर्जीलाई चाहिँ हामीले kinetic energy EK plus rest mass एनर्जीको फर्ममा कसरी लेख्न सकिन्छ, डाइरेक्ट लेखे पनि केही फरक त पर्दैन होइन, कसरी लेख्न सकिन्छ बटै गयो भने पनि हुन्छ होला, तर डाइरेक्ट लेखे पनि केही फरक त पर्दैन। जस्तै यो भनेको टोटल एनर्जी भयो। टोटल एनर्जी चाहिँ रेस्ट मास एनर्जी र काइनेटिक एनर्जीको सम हुन्छ है। रेस्ट मास एनर्जी र काइनेटिक एनर्जीको सम हुन्छ। जस्तै त्यसलाई डिराइभ गरे पनि हुन्छ, डाइरेक्टली लेखे पनि केही फरक पर्दैन है। ई भनेको चाहिँ अब के भयो, kinetic energy plus rest mass energy. Rest mass energy भनेको चाहिँ एम not C square. अस्ति कम्पटन इफेक्टमा पनि सिधै रेस्ट मास अफ इलेक्ट्रोन भनेर direct am not C square लेखिएको थियो नि होइन, हो त्यही कुरा गरेको हो। अब यो भनेको चाहिँ केसँग बराबर हुने रहेछ त, EK plus M naught C square भनेको नै हाम्रो ईसँग बराबर। यो इक्वेसन 1 मानिदिउँ, यसलाई मैले इक्वेसन नम्बर 2 माने है त। EK plus M naught C square, total energy भनेको चाहिँ काइनेटिक एनर्जी, टोटल एनर्जी भनेको काइनेटिक एनर्जी प्लस यो चाहिँ रेस्ट मास एनर्जी। यो भनेको के एनर्जी, काइनेटिक एनर्जी भयो होइन। यो चाहिँ rest mass energy, rest mass energy relativistic केसमा है। अर्को केसमा त सिधै ई भनेको इकेसँगै बराबर हुन्छ गरेर गरेको थियो, रेस्ट मास एनर्जीको कुरै गरेको थिएन। अब यहाँनिर यसलाई मैले यहाँनिर लगेर हालिदिएँ भने substituting 2 in 1, substituting 2 in 1, टूलाई मैले वानमा लगेर सब्सटिट्युट गरेँ भने के आउँछ त? जस्तै यसमा ई भनेको ठाउँमा अब मैले के हाल्नु पर्यो, EK plus M naught C square is equals to root under P square C square plus M नटको square into C4 भनेर लेख्न सकियो होइन। अब यहाँबाट मैले सल्भ गर्नु पर्यो। अनि यो सल्भ गर्दाखेरि के निकाल्नु पर्यो त, मलाई के चाहिएको छ, ल्याम्डा भनेको एच बाई पी चाहिएको छ। अनि मैले पीको भ्यालु निकाल्नु पर्यो। मेरो एम भनेकै यो पी निकाल्नु छ। पी यहाँ हामीसँग रुटभित्र छ। अब यो रुटभित्र भएको पीलाई बाहिर निकाल्नु पर्यो। अब रुटभित्र भएको पीलाई बाहिर निकाल्नको लागि मैले दुवैतिर स्क्वायर गरेँ भने के आउँछ त, इके प्लस एम not C स्क्वायरको square is equals to P square C square plus M नटको square into C4 भनेर लेख्न सकिन्छ, होइन? अब यो मैले यो स्क्वायरलाई खोलेँ भने के आउँछ त, त्यो हेरौँ। जस्तै यहाँनिर के आयो? इके को square plus twice EK M naught C square plus M नटको square into सीको power four equals to P square C square plus M नटको square सीको पावर फोर। केही केही टर्महरू कटो जस्तो छ, होइन? के कटो त? यहाँ एम नटको स्क्वायर सीको पावर फोर, एम नटको स्क्वायर सीको पावर फोर कटो। अब बाँकी रहेको कुरालाई मैले जस्ताको त्यस्तै लेखेँ है त। के भयो? इके को square plus twice EK M naught C square is equals to P square C square। मैले के निकाल्न खोजेको? पी निकाल्न खोजेको र यो एक्सप्रेसनबाट मैले पी निकाली हेर्छु है त, कति आउँछ। अर मैले पी निकाल्न खोजेको भने यहाँबाट मैले पी निकाल्दाखेरि कति हुन्छ त? P square is equals to सुरुमा सी इके को square plus twice EK M naught C square divided by के हुन्छ? सी स्क्वायर हुन जान्छ। देयरफोर मेरो पी भनेको के भयो त? रुटभित्र के को square plus twice EK M naught C square by C square हुन गयो। यो भनेको के आयो? पीको भ्यालु आयो। अब जस्ट मैले पीको भ्यालु आइसकेपछि त मेरो डिब्रोग्ली वेभलेन्थ त आइहाल्यो। के हो त? पीको भ्यालु आइसकेपछि मैले के लेख्न सक्छु त? डिब्रोग्ली वेभलेन्थ सजिलै निकाल्न सक्छु, जुनमा डिब्रोग्ली वेभलेन्थ भनेको ल्याम्डा, ल्याम्डा भनेको एच बाई पी। अब यहाँ मेरो एच भनेको छ एचै हुन्छ, एच भनेको एचै हुन्छ। पीको ठाउँमा माथिबाट ल्याएको एक्सप्रेसन मैले राखेँ, त्यो भनेको इके को square plus twice EK M naught C square divided by C square हुन्छ। योबाट के आयो? HC by root under इके को square plus twice EK M naught C square है। हाम्रो के आयो? सी रुटदेखि बाहिर निक्लियो, माथि गयो, होइन? अनि यहाँ इके को square plus twice EK M naught C square भन्ने जस्तो आयो। यो भनेकै हाम्रो के रहेछ? डिब्रोग्ली वेभलेन्थ रहेछ। यसलाई अझै फर्दर सिम्प्लिफाई चाहिँ गर्न मिल्छ है। अझै फर्दर सिम्प्लिफाई गरेर हामीले केही निकाल्न मिल्छ होला। जस्तै अझै गरी हेरौँ ल, केही कमन आउँछ होला, होइन? केही कमन आउँछ होला। अब त्यो कमन तानौँ, इकेलाई कमन लिउँ सुरुमा, होइन? इकेलाई कमन लिइसकेपछि अथवा इके एम not C स्क्वायरलाई, यो पुरै टर्मलाई कमन लिइदिउँ न त। यो पुरै टर्मलाई कमन लियौँ। त्यो पुरै टर्मलाई कमन लिइसकेपछि उता वान बाई केही रहन्छ, अनि त्यसलाई एक्सक्लुड गर्दा हुन्छ। जस्तै कि यो भयो एचसी भइहाल्यो, अनि यहाँनिर रुटभित्र के भयो? ट्वाइस इके एम not C स्क्वायरलाई कमन लिइदिउँ, होइन? यहाँनिर के आयो त? यतापट्टि भनेको ई के को स्क्वायर, इके पनि कमन आयो नि, यहाँनिर इके मात्र भयो, सरी, यहाँनिर इके मात्र भयो, अनि by twice M naught C square भन्ने आयो, प्लस वान आयो। अब यो जुन यतापट्टिको एक्सप्रेसन छ नि, होइन, यो एक्सप्रेसनमा चाहिँ जस्तै यदि हाम्रो काइनेटिक एनर्जी चाहिँ रेस्ट मास एनर्जीको टु टाइम्स भन्दा एकदमै सानो हुन्छ है, काइनेटिक एनर्जीको भन्दा एकदमै सानो भएको केस हेर्ने हो भने, जस्तै इफ है, EK is very very less than twice M naught C square, यस्तो केसमा यो भ्यालु भनेको के हुन्छ? लगभग जिरोसँग बराबर हुन्छ। त्यसो भए ल्याम्डा भनेको HC by root under twice EK M naught C square हुन जान्छ। अब यहाँ सी स्क्वायर फेरि बाहिर गयो भने माथिको सीसँग क्यान्सल हुन्छ। यहाँ के आयो? Twice EK M naught into C, यो सी यो सी क्यान्सल भयो, H by root under twice M naught EK। यो चाहिँ हाम्रो के हुने रहेछ त?
सरी, यो चाहिँ हाम्रो के हुने रहेछ? वेभलेन्थ हुने रहेछ। वेभलेन्थको के को आउने रहेछ? रिलेटिभिस्टिक कन्डिसनमा कति हुने रहेछ भनेर आयो। यो रिलेटिभिस्टिक कन्डिसनको, उता नन रिलेटिभिस्टिक कन्डिसनको फरक के छ भन्दाखेरि यहाँ उस्तै उस्तै नै एक्सप्रेसन आएको छ, तर यहाँनिर एम not भनेको रेस्ट मास हो, त्यो कुरा ख्याल गर्नु पर्यो होइन। अनि यो भनेको एक्चुअल एक्सप्रेसन हो, हामीले यसलाई नेग्लेक्ट गर्न सकिने भएर काइनेटिक एनर्जी चाहिँ रेस्ट मास एनर्जी भन्दा एकदमै सानो भएको भएर त्यो गर्न मिलेको हो। र एक्जामिनेसन पोइन्ट अफ भ्यूले चाहिँ, हाम्रो एक्जामको पोइन्ट अफ भ्यूले चाहिँ यो च्याप्टरबाट यो पार्टिकुलर है डिब्रोग्ली वेभलेन्थबाट चाहिँ के सोध्छ भन्दाखेरि न्युमेरिकलहरू एकदमै धेरै सोधिराखेको हुन्छ। कस्तो कस्तो न्युमेरिकल सोध्छ एकचोटि हेरौँ, केही केही कुराहरू अलिअलि गरेपछि हामीले गर्न सकिहाल्छौँ है। ल, केही क्वेसनहरू हेरौँ है, पहिले एक्जाममा सोधेको केही एक दुईवटा न्युमेरिकल क्वेसनहरू हेरौँ, अनि त्यसपछि आजलाई हामी एन्ड गर्छौँ। भोलि हामी ग्रुप भेलोसिटी, फेज भेलोसिटीहरूको कुराहरू हेर्छौँ। जस्तै कि अब न्युमेरिकल हेर्ने हो भने पहिले सोधेको न्युमेरिकल या नसोधेको न्युमेरिकल केही न्युमेरिकलहरू गरौँ जुन टेक्स्ट बुकमा पनि दिएको छ होइन, ती न्युमेरिकलहरू हेरौँ। यो डिब्रोग्लीसँग रिलेटेडहरू सबै 11 12मै गरेको जस्तो सोध्छ है न्युमेरिकल, केही नयाँ गाह्रो केही सोध्दैन यसमा। एक्जाममा सोधी चाहिँ राख्छ तर सजिलो सजिलो टाइपको न्युमेरिकल नै हुन्छ योबाट सोध्ने। जस्तै एउटा न्युमेरिकल हेरौँ है। यो न्युमेरिकलमा चाहिँ डिब्रोग्ली वेभलेन्थ निकाल्ने वाला न्युमेरिकल छ। ल, डिब्रोग्ली वेभलेन्थबाट के find the energy of the particle whose de Broglie wavelength is 1 angstrom है। यो एउटा क्वेसन भयो, तर यसमा मास अफ पार्टिकल पनि दिएको हुन्छ। Given mass of particle is equals to 1.67 into 10 to the power minus 27 kg दियो है। ल, एउटा के भनौँ भन्दाखेरि कुनै पनि पार्टिकल यदि मुभ गर्दैछ भने, क्वेसन हेरेर कुनै पनि पार्टिकल यदि मुभ गरिरहेको छ भने त्योसँग एसोसिएटेड वेभलेन्थ हुन्छ, जुन वेभलेन्थको भ्यालु भनेको lambda equals to h by p हुन्छ। वेभलेन्थको नाम भनेकै के हो त? डिब्रोग्ली वेभलेन्थ हो। यति कुरा त अगाडि हामीले डेफिनेसन जे गऱ्यौँ त्यही कुरा नै हो नि त। अब हामीले यहाँ के गर्न खोजिराखेका छौँ भन्दाखेरि यसको एनर्जी चाहिँ कति हुने रहेछ त भनेर हेर्न खोजिराखेका छौँ। अगाडि हामीले केही केही न्युमेरिकल केही केही फर्मुलाहरू लेख्यौँ नि, जस्तै एउटा simple formula lambda equals to h by p भन्ने एउटा फर्मुला, अर्को ल्याम्डा इक्वल्स टु एच by पीलाई नि एमबी लेख्नेवाला फर्मुला, अर्को lambda equals to h by under root twice m EK भन्नेवाला formula, अर्को lambda equals to h by under root twice m EV वाला फर्मुला। यी सबै फर्मुलाहरू हेरेको थियौँ नि। अब यो क्वेसनको लागि पार्टिकुलर कुन फर्मुला चाहिने रहेछ त भन्दाखेरि यो फर्मुला है। किन भन्दाखेरि हामीलाई के दिएको छ? ल्याम्डा दिएको छ, एच थाहा छ, काइनेटिक एनर्जी निकाल्नु भनेको छ, मास पनि दिएको छ। यो फर्मुला हाल्यो भने हामीले सजिलैसँग एनर्जी निकाल्न सकिने रहेछ। अरू फर्मुलाहरू युज गर्नुभन्दा यो फर्मुला, त्यही भएर फर्मुला चाहिँ हामीलाई याद भयो भने सजिलो है, याद भएन भने पनि निकाल्न खासै गाह्रो त छैन होइन, तर पनि याद भएको केसमा सजिलो। त्यसो भए हामीले के भनेर यसको सोल्युसनमा के गर्न सक्छौँ त भन्दाखेरि हामीलाई थाहा छ ल्याम्डा भनेको h by under root twice m EK भन्ने थाहा छ। अब दिएको कुराहरू हालौँ, थाहा भएको कुराहरू पनि हालिहालौँ। जस्तै ल्याम्डाको भ्यालु के दियो? 1 एम्स्ट्रन। 1 एम्स्ट्रन भनेको 10 to the power minus 10 meter भइहाल्यो। त्यस्तै प्ल्याङ्क्स कन्सटेन्ट भनेको 6.62 into 10 to the power minus 34 joule second हुन जान्छ। अब मास पनि दिएकै छ 2 into 1.6 into 10 to the power 1.67 into 10 to the power minus 27 हुन्छ। यताबाट एनर्जी ई दिएको छ। अब यो सल्भ गरेर हामीले सजिलै निकाल्न सक्छौँ नि त। एनर्जी ई भनेको समथिङ आउँछ, सजिलै निकाल्न सकिन्छ। यही क्यालकुलेसन यताउति अल्जेब्रा गरेर निकाल्न सकिहालिन्छ। यसको एन्सर यहीबाट निकाल्न सकिहालियो है। ल, एउटा एक्जाममा सोधेको अर्को एउटा क्वेसन पनि गरिहेरौँ है त। जस्तै एक्जाममै सोधेको अर्को एउटा क्वेसन, यो पनि एक्जाममा सोधेको क्वेसन हो है, तर अलिकति पहिले सोधेको, धेरै पहिले सोधेको क्वेसन हो। अर्को एउटा क्वेसन पनि हेरिहालौँ 2 नम्बरमा है। एउटा यहाँ कहाँनिर थियो यो, ल यो क्वेसन सिम्पली यसैको रिभर्सवाला क्वेसन है। यसैको रिभर्सवाला क्वेसन पनि कसरी सोध्न सक्छ भन्दाखेरि what would be the wavelength of an electron if its kinetic energy is 2 kilo electron volt। यसरी सोध्न सक्यो है। के दिएको छ त यसमा पनि हेरौँ है। अघिकै क्वेसनको रिभर्स माथि क्वेसनको काइनेटिक एनर्जी दिएको छ, हामीले के निकाल्नु भनेको छ? वेभलेन्थ निकाल्नु। यो क्वेसनमा केमा झुकिन्छौँ भन्दाखेरि यो क्वेसनको चाहिँ हामी झुक्किने भनेको यहाँनिर है। के दिएको छ त? 2 किलो इलेक्ट्रोन भोल्ट दिएको छ है। यो किलो इलेक्ट्रोन भोल्टलाई हामीले एसआई युनिटमा चेन्ज गर्नुपर्छ। फर्स्ट काम भनेको है 2 किलो इलेक्ट्रोन भोल्टलाई एसआई युनिटमा चेन्ज गर्नुपर्छ। यसको लागि हामीलाई केही युनिटहरू थाहा हुनुपर्छ होइन। युनिट्सहरू के के हो भनेर थाहा हुनुपर्छ। मतलब एउटा के युनिट्स हुन्छ भन्दाखेरि इलेक्ट्रोन भोल्टलाई, 1 इलेक्ट्रोन भोल्टलाई जुलमा चेन्ज गर्नको लागि 1 into 1.6 into 10 to the power minus 19 joule हुन्छ। यो कुरा हामीलाई थाहा हुनुपर्छ। 1 इलेक्ट्रोन भोल्ट भनेको 1.6 into 10 to the power minus 19 joule हुन्छ। त्यस्तै अब यहाँनिर किलो आएको छ नि होइन, किलो भनेको के हो त? 10 to the power 3 है। किलो भनेको 10 to the power 3 हो, यो पनि थाहा हुनु पर्छ है। किलो वाट भनेको 10 to the power 3, त्यस्तै मेगावाट। कम्प्युटर पढेको छ भने यस्तो हुन्छ नि, किलो बाइट, मेगाबाइट, गिगाबाइट भने हरेकमा हजार हजारको फरक हुने हो नि त। 1024 केबी भनेको 1024 MB, हजार हजारको फरक हुन्छ। जस्तै किलो भनौँ भने यति, कहिलेकाहीँ मेगा इलेक्ट्रोन भोल्ट पनि भनिदिन सकौँ नि त। त्यसो भए मेगा भनौँ भने चाहिँ कति हुन्छ? 10 to the power 6ले मल्टिप्लाई गर्नुपर्छ। ए यो कुरा पनि ख्याल गरिराख्ने। अब यहाँनिर के भनौँ, 2 किलो इलेक्ट्रोन भोल्ट भनेको छ भने एनर्जी भनेको कति हुने रहेछ त? 2 किलो इलेक्ट्रोन भोल्ट त भइहाल्यो। अब यसैलाई 2 इन्टु किलोलाई चेन्ज गर्न 10 to the power 3, electron भोल्टलाई change गर्न 1.6 into 10 to the power minus 19, यसरी गर्न सकियो नि त। यो भनेको 3.1.6 into 2 भनेको 3.2 into 10 to the power minus 16 है। यति आउने रहेछ, यति जुल के आयो? Kinetic energy. यो क्वेसनमा झुकिने ठाउँ भनेकै यही ठाउँमा झुकिने। अब के भयो त? यसबाट हामीले ल्याम्डा त निकाल्न सजिलै सकिहाल्यौँ नि। ल्याम्डा भनेको h by under root twice m Ek आयो। सबै भ्यालु थाहा छँदैछ। एच भनेको प्ल्याङ्क्स कन्सटेन्ट थाहा छ, यम भनेको मास अफ इलेक्ट्रोन थाहा छ, इके भनेको काइनेटिक एनर्जी थाहा छ। के हाल्ने? मास अफ इलेक्ट्रोन भनेको 9.1 into 10 to the power minus 31 kilogram हाल्ने। इके को ठाउँमा हाल्ने कुरा यही भइहाल्यो। प्ल्याङ्क्स कन्सटेन्ट एच भनेको 6.62 into 10 to the power minus 34 joule second हुन्छ। त्यो कुरा पनि हाल्न सकिहाल्यो। ल अब अर्को एउटा फर्मुलाको पनि थियो नि त, थर्मलवालाको फर्मुलावाला पनि एउटा नुमेरिकल हेरिहालौँ है त। अनि त्यसपछि सबै टाइपको कभर भए जस्तो हुन्छ। ल थर्ड नुमेरिकलमा हामीले थर्मल एनर्जीवाला है, थर्मल एनर्जीवाला भनेको त्यो थर्मल इक्विलिब्रियममा भएको पार्टिकलको एनर्जी कति हुन्छ भनेर निकाल्ने खालको क्वेसन। ल, हो, त्यो क्वेसनमा चाहिँ एउटा क्वेसन लेखौँ। एउटा यो त्यस्तो त्यो क्वेसन खासै त सोधेको छैन होइन, तर पनि एउटा प्र्याक्टिस गरिराख्दा राम्रो है। जस्तै कसरी सोध्छ भन्दाखेरि, Consider a thermal particle, consider a thermal particle moving at speed v, moving at speed v corresponding to the thermal energy corresponding to the thermal energy at temperature T. T चाहिँ ल 300 केल्भिन दिएको छ। अनि के भनेको छ भन्दाखेरि, is it possible to observe diffraction pattern when the beam of such particle falls on crystal? यस्तो भने चाहिँ एउटा कुनै पार्टिकल छ होइन, एउटा कुनै पार्टिकल छ, त्यो पार्टिकल चाहिँ मुभ गरिरहेको छ कुनै एउटा भेलोसिटी भीले, अनि त्यो चाहिँ thermal energy corresponding to 300 Kelvin छ भने डिफ्र्याक्सन प्याटर्न अब्जर्भ गर्न सकिन्छ कि सकिँदैन भनेर सोधेको छ। त्यो भनेको चाहिँ हामीले के निकाल्नु पर्यो? वेभलेन्थै निकाल्नु पर्यो। अनि त्यो वेभलेन्थ चाहिँ क्रिस्टलको जुन स्पेस हुन्छ नि, ल्याटिस स्पेस, क्रिस्टलको एटम्स एटम बिचको डिस्टेन्स है, त्योसँग कम्पेरेबल, त्यसको अर्डरमा छ कि छैन भनेर हेर्नुपर्छ है। अनि यदि छ भने चाहिँ डिफ्र्याक्सन प्याटर्न के हुन्छ, अब्जर्भ गर्न सकिन्छ। ल, कसरी सुरुमा वेभलेन्थै निकाल्ने भनेको अलिकति फरक तरिकाले मात्र सोधेको, केही पनि होइन। अब वेभलेन्थ यसमा निकाल्दाखेरि हामीले फर्मुला के थियो त भन्दाखेरि सिम्पल हाम्रो ल्याम्डा भनेको त हामीलाई थाहा भएको कुरा है। ल्याम्डा भनेको h by under root twice m E भन्ने थियो होइन। अनि यहाँ ई भनेको चाहिँ के आउँथ्यो? 3/2 केबी टी भन्ने आउँथ्यो होइन। अब यो जस्ट हामीले त्यहाँ हालिदिने मात्र थियो। ईलाई के गर्नु पर्यो? त्यहाँ हाल्दा 3 2 2 क्यान्सल हुन्छ, अनि 3 एम केबी टी आउँथ्यो होइन। जस्ट अब यो ईलाई ल्याएर यहाँनिर हालिदियो भने ल्याम्डा भनेको h by under root 3 K M पनि एमकेबी टी आउँथ्यो। सबै भ्यालु छँदैछ, निक्लिहाल्यो नि ल्याम्डाको भ्यालु। अनि यो ल्याम्डाको चाहिँ हाम्रो क्रिस्टल स्पेसको एनालोगस चाहिँ म्याग्निट्युड मात्र हेर्ने। म्याग्निट्युड हेर्दाखेरि एङ्स्ट्रममा आउँछ कि आउँदैन, लगभग एङ्स्ट्रममा आउनु पर्यो है। एङ्स्ट्रममा आउँछ कि आउँदैन हेर्ने। एङ्स्ट्रममा आउँछ भने है, एङ्स्ट्रममा आउँछ भने चाहिँ डिफ्र्याक्सन फेनोमेना देख्न सकिन्छ भनेर भन्न सकिन्छ। ए जस्ट हामीले तिनवटा फर्मुलाहरू, आजको क्लासको समरी भनेको चाहिँ हामीले ल्याम्डा निकाल्न सिक्यौँ। ल्याम्डा के को निकाल्यौँ त भन्दाखेरि एउटा काइनेटिक एनर्जी मात्र भएको केसमा, एउटा मोमेन्टम भएको केसमा, भी पोटेन्सियलले एक्सलरेट गरेको केसमा, अनि यही थर्मल पार्टिकलको केसमा, हरेक कुराको केसमा हाम्रो मेन फर्मुला भनेको चाहिँ ल्याम्डा भनेको एच बाई पी हुन्छ। अनि यो हैन, यति कुरा हामीले सम्झ्यौँ है। यति कुरा सम्झेपछि एक्जाममा चाहिँ योबाट हाम्रो मेन सोध्ने भनेको कहिलेकाहीँ डेफिनेसनहरू सोध्न सक्छ अनि नुमेरिकलहरू सोध्न सक्छ है। यो कन्सेप्ट चाहिँ एकदमै इम्पोर्टेन्ट कन्सेप्ट हो, पछि हाम्रो अरू कुराहरूमा पनि यो युज हुँदै जान्छ है त।
ल, भोलिको क्लासमा चाहिँ हामी एउटा इम्पोर्टेन्ट त्यो छ, एक्सपेरिमेन्ट छ, हो त्यो इम्पोर्टेन्ट, सरी, हामी सुरुमा चाहिँ फेज भेलोसिटी, ग्रुप भेलोसिटीको बारेमा कुरा गर्छौँ। त्यसपछि एउटा इम्पोर्टेन्ट एक्सपेरिमेन्ट छ, हो त्यो एक्सपेरिमेन्टको केही अब्जर्भेसनहरूको कुरा गर्छौँ, डेभिसन जर्मर एक्सपेरिमेन्टको बारेमा, जसले चाहिँ यही हाम्रो म्याटर वेभलाई एक्सपेरिमेन्टली स्टडी गरेको थियो, त्यो कुराहरू कुरा गर्छौँ है त। कसैलाई केही सोध्नु छ भने सोध्न सक्छौ है अहिले।